मैले अघि पनि भने है, इन्गेज विथ the customer के, कस्टमरसँग चाहिँ कनेक्टिभिटी बनाउनु पर्यो के, बुझ्यौ नि। जस्तो कस्टमर आयो, आएर चाहिँ तिमीले सबभन्दा पहिले त अब ग्रिट गऱ्यौ, hello sir, good evening, good morning अथवा नमस्ते जे भन्यौ। अब त्यो पछि हामी मोस्ट अफ the time चाहिँ के गर्छौँ त भन्दाखेरि कस्टमरलाई सजेस्ट गरिदिनौँ के, थिङ्ग उभिन्छौँ, हे कस्टमर पनि हेर्ने त्यहीँ पनि हेर्ने, दुइटैले हेरेको हेरे गरेपछि के गर्छ त भन्दाखेरि कस्टमरलाई थाहा हुँदैन, ऊ के गर्छ एक्जिट भएर जान्छ, तिम्रो सेल्स जेनेरेट गर्ने चान्सेस चाहिँ बन्द हुन्छ। त्यस्तोमा के गर्नु पर्यो त भन्दाखेरि कस्टमरलाई चाहिँ भनेको तिमीले सजेस्ट गर्न सक्नु पर्यो कि होइन, उसको निड्सको आधारमा चाहिँ। जस्तो कस्टमर सर्भिस के हो त भन्दाखेरि कस्टमरलाई चाहिँ बिफोर, ड्युरिङ र आफ्टर तिनटै समयमा, बिफोर आउने बित्तिकै हामीले नमस्ते गऱ्यौँ, ग्रिट गऱ्यौँ होइन, त्यो पछि भनेको तिम्रो ड्युरिङ सजेस्ट गऱ्यौँ, अफरको मेनुको बारेमा बतायौँ, टेबल गाइड गऱ्यौँ, धेरै कुराहरू बतायौँ। आफ्टरमा चाहिँ भनेको जस्तो अब खाइसकेपछि खाना कस्तो रह्यो भन्यौँ, त्यो पछि भनेको फेरि आउनुहोस् है भनेर हामीले त्यो भन्दै जाँदाखेरि चाहिँ धेरैमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ कस्टमरसँग कनेक्टिभिटी बनाउँदिनौँ के। जब तिमीले कनेक्टिभिटी बनाउँदिनौ त्यो एउटा त ब्रिज हो क्या तिमी हामी चाहिँ, बुझ्नु, बिजनेसको बिचको चाहिँ हामी ब्रिज हो, बिजनेस र कस्टमरको बिचको त्यो सेल्स जेनेरेट गर्ने अथवा उनीहरूलाई त्यो एउटा फिल आफ्नो अपनत्व गर्ने चाहिँ त्यो ब्रिज हो। त्यस्तोमा के हो त भन्दाखेरि engage with customer, identify the customer needs, कस्टमरलाई exactly के चाहिएको हो त। जस्तो सरले के अरे जे पनि बेचिदिनु भनेको छ भनेर चाहिँ कस्टमरलाई नचाहिएको चिज चाहिँ जबरजस्ती दिने होइन क्या फेरि, बुझ्यौ नि। जस्तो कस्टमरलाई चाहिँ चाहिएको चाहिँ भनेको एउटा एक्लै आएको छ, सम्झ है त, एउटा सामान्य एक्जाम्पल, कस्टमर आएको छ एक्लै, उसलाई खानुपर्ने छ एक प्लेट मोमो, एउटा मान्छे छ, तिमीले चाहिँ के भन्नु त कस्टमरले चाहिँ सरले चाहिँ मलाई भनेको सेल्स धेरै गर भनेको छ भनेर चाहिँ तिमीले ए सर यो मोमो प्लाटर खान, लोजिक हुनु पर्यो के, बुझ्यौ नि। केही गर्दा पनि लोजिकल्ली काम हुनु पर्यो। जस्तो लोजिकल्ली के हो त भन्दाखेरि तिमीले एकजना मान्छेलाई मोमो प्लाटर सायद त्यो धेर हुन सक्छ नि त, हो कि होइन त? भनेपछि तिमीले सेल्स एक्स्ट्रा ल्याउन पनि के गर्नु पर्यो त भन्दाखेरि जस्तो स्टिम मोमो भन्दैछ भने तिमीले सजेस्ट गर्न सक्छौ झोल, फ्राईमा, सिजवानमा, त्यो चाहिँ के हो त भन्दाखेरि एक्स्ट्रा फ्लेभर पायो कस्टमरले पनि, केही पायो तिमीबाट, अनि त्यसको बदला तिमीले पनि के गर्दा सेल्स एक्स्ट्रा लिएर आयो, बुझ्यौ नि। त्यसरी चाहिँ जाने हो। अनि सेटिस्फाई कस्टमर निड्स, कस्टमरको निड्सलाई चाहिँ सेटिस्फाई गर्नु पर्यो कि। अघि पनि मैले भने नि त तिमीलाई, जस्तो कफी मात्रै किन्न आएको मान्छेलाई तिमीले चाहिँ भनेको हामीसँग यो यो आइटम छ है, we have this things क्या, एभरेस्ट कपमा चाहिँ हामीसँग मोमो छ, चाउमिन छ, प्लस भनेको केक छ, स्यान्डविचहरू छ भन्यौ भने चाहिँ कस्टमरले अँ यसले यो भन्यो ल हेरौँ न त भन्छ, खान्छ, बुझ्यौ नि। हो, अनि उसलाई चाहिँ के हो त हामीले जहिले पनि कस्टमरसँग चाहिँ बोल्नु चाहिँ पर्यो क्या, बोल्दाखेरि रेस्पेक्टलाई चाहिँ जहिले कायम गर्नु पर्यो है। फेरि सल्भ the customer problem, कहिलेकाहीँ के हुन्छ कस्टमरको प्रब्लम आउँछ नि त, हो कि होइन त? खाना मन परेन अरे, जस्तो फर इक्जाम्पल मैले यो कफी पिएँ, कफी पिउँदाखेरि चाहिँ मलाई यो कफी मन परेन एक्जाम्पल, अब त्यति बेला के गर्ने त भन त? तिमीलाई कसैले आएर चाहिँ मेरो कफी मन परेन भनेर फ्यालिदियो, के गर्छौ?
फेरि अर्को बनाइदिनु।
अर्को बनाउनुभन्दा अगाडि प्रोसेस छ नि त। तिमीले के गर्नु पर्यो त भन्दाखेरि सबभन्दा पहिले अब जस्तो कस्टमरलाई कफी मन परेन भने होइन त, तिमी आएर चाहिँ भनेको अब जस्तो कस्टमरसँग चाहिँ के भन्न सक्नु पर्यो त भन्दाखेरि सबभन्दा पहिले त्यहाँनिर एउटा हामी फर्मुला युज गर्छौँ, त्यसलाई हामी लास्ट भन्छौँ, जस अन्तर्गत चाहिँ लिसन सुन्नु पर्यो क्या। सबभन्दा पहिले चाहिँ कस्टमरले के भन्दैछ, उसको क्वारी के हो त, उसलाई समस्या कहाँ हो सुन्नु पर्यो,
सुन्नु। हजुर।
एपोलोजाइज गर्नु पर्यो, सरी भन्नु पर्यो।
हजुर।
कस्टमर is always right, कस्टमरको कहिल्यै गल्ती हुँदैन, जहिल्यै पनि राइट हो बिजनेसमा, कस्टमरलाई सरी भन्न सक्नु पर्यो होइन।
हजुर।
त्यो पछि भनेको सल्भ the problem, प्रब्लमलाई सल्भ गर्नु पर्यो। कफी मन परेन कफी चेन्ज गरिदिनु पर्यो, केही प्रब्लम आयो त्यसलाई भनेको हेर्नु पर्यो, त्यो प्रब्लमलाई इमिडिएटली सल्भ गर्नु पर्यो। सल्भ भएन भने के हुन्छ, अनसेटिस्फाई कस्टमर चाहिँ एउटा कस्टमर बिग्रियो भने हजारजना बिगार्न सक्छ, एउटा कस्टमर राम्रो भयो भने हजारजना ल्याउन पनि सक्छ। अनि त्यसलाई सल्भ गर्ने, अनि लास्टमा thank you भन्ने। Thank you चाहिँ किन त भन्दाखेरि उसले चाहिँ त्यो प्रब्लमलाई बताइदियो क्या तिमीलाई, नबताइकन ए मन परेन भोलिदेखि आउँदिनँ भनेको भए त तिम्रो बिजनेस त सक्यो नि त, हो कि नि त? तर उसले के गर्यो, होइन बताइदियो, हामीलाई सुध्रिने मौका दियो, त्यसको लागि चाहिँ कस्टमरलाई Thank you भन्नु पर्यो।
बताइदियो। Thank you.
त्यसरी चाहिँ हामी जानु पर्यो होइन, thanks to customer. अनि सरसर्ती लिसन केयरफुल्ली, कस्टमरले के भनिरहेको छ त्यो कुराहरूलाई एकदमै भनेको सुन्नु पर्यो होइन।
सुन्नु।
सिचुएसन एन्ड the feeling, कहिलेकाहीँ भनेको अब जस्तो सर्भिस रिकभरी गर्दाखेरि कस्टमरलाई चाहिँ भनेको कहिलेकाहीँ अब जस्तो सिरियस तिमीले उसको त फुड एलर्जिकहरू केही भयो जसबाट चाहिँ भनेको ऊ बिरामी छ भने त्यति बेला कसरी चाहिँ एक्ट गर्ने त्यो सिक्नु पर्यो होइन। त्यो पछि भनेको हामीले के गर्न सक्छौँ तत्काल, बुझ्यौ नि? मान्छेको हेल्थ रिलेटेड इस्यु छ भने त तत्कालै भनेको एम्बुलेन्स बोलाउनु पर्ने हो कि के गर्नु, म्यानेजर एप्रुभल भन्दा पनि पहिले स्टेप चाहिँ के गर्ने त्यो चाहिँ सोच्नु पर्यो कि, बुझ्यौ नि? बिजनेस भन्दा पनि भनेको ह्युमन लाइफ चाहिँ इम्पोर्टेन्ट हो नि त। कहिलेकाहीँ भनेको जस्तो खानाको बारेमा चाहिँ स्पेसली हामी we're in the food industry, त्यति बेला के हुनसक्छ त भन्दाखेरि तिम्रो खानामा चाहिँ भनेको केही समस्या पर्यो, एलर्जिक भएका त्यस्ता चिजहरू पऱ्यो भने त तिमीलाई समस्या पर्छ नि त, कस्टमरको हेल्थ इस्यु हो नि त। त्यस्तोमा चाहिँ भनेको के गर्ने भन्ने कुरो एकदमै गर्न जरुरी छ। अनि त्यो पछि भनेको कस्टमरलाई चाहिँ भनेको खुसी बनाइसकेपछि फेरि पनि तिमीले आफ्नो कस्टमरहरू लिन सक्छौ है। अनि अघि पनि मैले भने कस्टमर सर्भिसमा चाहिँ अल कस्टमर are equal, यहाँ कोही पनि सानो ठुलो हुँदैन, बुझ्यौ नि?
हजुर, एउटै एउटै
सबैजना एउटै हो। They all deserve the equal respect and equal treatment. सबैलाई भनेको एकै किसिमको व्यवहार हुनुपर्छ, बुझ्यौ नि? म आउँदा चाहिँ भनेको तिमीले मलाई चिनेको छौ, यसो देखे हाई सर हेलो भन्ने हाँस्ने, अर्को आउँदा चाहिँ yes sir what you want, no, बुझ्यौ नि? सबैजना एउटै हो।
एउटै हो।
सबैसँग बिहान पहिलो दोकान खोल्ने बित्तिकै आउने कस्टमर पनि त्यही हो र दोकान बन्द गर्ने बेलामा आउने कस्टमर पनि कस्टमरै हो नि।
त्यही हो। हजुर।
समान व्यवहार हुनु पर्यो के, बुझ्यौ नि? तिमीले चाहिँ भनेको बिहान आउने कस्टमरलाई जुन तरिकाले जति इनर्जेटिक भएर चाहिँ भन्छौ त्यति नै इनर्जेटिक भएर चाहिँ राति त्यो बन्द गर्ने बेलाको कस्टमरलाई पनि भन्न सक्नु पर्यो के, बुझ्यौ नि? त्यो हो बिजनेसमा चाहिँ भनेको कस्टमर सर्भिसको चाहिँ मेन कुरो चाहिँ है। अनि अब फेरि एकचोटि रिपिट गर्छु आजको सरसर्तीमा। जस्तो कस्टमर कोहीसँग पनि आउने बित्तिकै सबभन्दा पहिले तिमीले ग्रिट गर्छौ है, कस्टमर आउने बित्तिकै नमस्ते अथवा भनेको इङ्ग्लिसमा भनौँ न good evening, good afternoon, good morning, how are you doing today होइन।
हजुर।
त्यो पछि भनेको अब यहाँनिर भनेको अब जस्तो दुई किसिमको, अब यहाँ हाम्रो कफी सपमा चाहिँ भनेको हामीले टेबल अफर सुरुमै गर्नु पर्दैन, किन भन्दाखेरि सेल्फ अर्डरिङ सिस्टम र सेल्फ पिकिङ अप सिस्टम भएको हुनाले चाहिँ होइन, सेल्फ सर्भिस सिस्टम भएको हुनाले चाहिँ तिमीले के गर्यौ त भन्दाखेरि हेल्पिङ विथ the menu, मेनुमा यदि कन्फ्युजन छ भने चाहिँ कस्टमरलाई मेनु चाहिँ बताउन सक्यौ होइन। जस्तो हामीसँग यो छ, मोमो छ, पानीपुरी छ, कफी छ, कफीमा पनि यो यो किसिमका कफीहरू छन् होइन। त्यो पछि sandwich, cake, whatever you have, तिमीले त्यो बताउन सक्यौ। मेनु के हुन्छ मान्छेलाई कहिलेकाहीँ त्यो स्क्यान गरेर हेर्ने भन्दा पनि मान्छे सुन्न चाहन्छ, बुझ्यौ नि?
हजुर। हजुर।
अनि टेक the order, order लिने बेलामा पनि अघि नै भने कस्टमरले एउटा अमेरिकानो दिन्न भन्दाखेरि अमेरिकानो पन्च गरेर बन्द गर्ने होइन के, जस्तो ओके सर भनौँ फेरि चुप लाग्ने होइन, sir would like to try the this things भनेर अर्को केही सजेस्ट गर्ने होइन।
हजुर। हजुर।
त्यसो हुँदाखेरि उसले पनि हुन्छ। रिपिट the order, गल्ती नदोहोऱ्याउने, गल्ती हेर रिपिट गऱ्यो भने के हुन्छ, मान्छेलाई सायद एउटामा चिनी नचाहिएको हुनसक्छ अथवा एउटामा कुनै स्पाइसी हुनसक्छ। कस्टलाई पनि मिनिमाइज गर्ने, वेस्ट कन्ट्रोल गर्ने, रिपिट गरियो भने वेस्ट कन्ट्रोल हुन्छ। अर्को कुरो रिपिट गर्नुपर्ने कुरो पैसाको सवालमा, जस्तो कस्टमरले तिमीलाई 10 रुपियाँ दियो, सम्झ है त, 10 रुपियाँ दियो, तिमी बिजी थियौ केही थियौ होइन, त्यति बेला के गर्ने त भन्दाखेरि कस्टमरले दिएको 10 रुपियाँमा चाहिँ sir I receive 10 KD, click हुन्छ क्या उसको, I receive 10 KD, your bill is 5 KD, so your return is 5 KD भन्दाखेरि क्लिक हुन्छ।
हजुर।
अब तिमीले चाहिँ भनेको जस्तो उसले 10 केडी दिएको छ, तिमीले त्यतिकै 10 केडी ल्याऊ राखिदेऊ, तिमीलाई थाहा छ 10 दिएको हो, तर कस्टमरले भनिदियो होइन I give you 20 KD भन्यो भने के हुन्छ त भन्दाखेरि होला उसले 10 दिएको होला, क्यामेरा चेक गरिएला केही गरिएला, तर त्यो कन्फ्लिक्ट चाहिँ जुन आउँछ नि त्यसलाई प्रिभेन्ट गर्नको लागि चाहिँ के गर्नु त, रिपिट अर्डर पनि रिपिट गरिदिने, पैसा पनि रिपिट गरिदिने, अथवा क्यानेटमा दिएको छ भने त सकिहाल्यो। So repeat is very important, बुझ्यौ नि? रिपिट गर्ने जसले चाहिँ वेस्ट पनि मिनिमाइज हुन्छ, कस्टमर सेटिस्फ्याक्सन पनि बढेर जान्छ। सजेस्टिभ सेलिङ, अघि नै भने सजेस्टिभ सेलिङ, अप सेलिङ, केही किन्न खोजेकोलाई अर्को पनि दिने, प्लस अप सेलिङ सानो खोजेकोलाई अलिकति ठुलो दिने, तर लोजिकल्ली है होइन। Stop what you're doing, तिमीले गरेको कुरो भन्दा पनि कस्टमरलाई चाहिँ भनेको जस्तो फोकस हुनु पर्यो। तिमीले यहाँ यता केही बनाइरहेको छौ, कफी बनाइरहेको छौ, यहाँ पछाडि चाहिँ दुईजना कस्टमर लाइनमा आयो, पहिलोलाई चाहिँ यसो हेऱ्यौ नमस्ते गऱ्यौ, दोस्रो आयो त्यत्तिकै उभिएको छ, तिमीले मतलब गरेनौ, हुँदैन।
वास्ता गरेन।
तिमीले के गर्नु पर्यो, I contact चाहिँ गर्नु पर्यो। I contact गरेर हेलो नबोल, मान्छे उभिन्छ के के हुन्छ उसलाई थाहा हुन्छ, okay you're giving him responsibility, response दिएको छ है भन्ने बुझेपछि मान्छेले के गर्छ, पर्खिन्छ, बुझ्यौ नि?
हजुर। पर्खिन्छ।
तर रेस्पोन्सै गरेन भने त मान्छे गयो, त्यो कुरो विचार गरिराख।
पर्खिँदैन। गयो।
मान्छेहरूलाई आस्क क्वेसन सोध्न सक्छौ के, जस्तो अब चिनेको मान्छेहरूलाई कतिको नामहरू हेर्ने, हाई मिस्टर this one, मान्छेलाई आफ्नो नाम सबभन्दा धेरै सुन्न चाहन्छ क्या। मलाई कसैले होइन ए उद्धव सर के छ भन्दाखेरि म खुसी हुन्छु के, बुझ्यौ नि? तिमीलाई रमिला के छ भन्दाखेरि तिमी पनि खुसी हुन्छौ नि, हो कि होइन त? सो मान्छेलाई त्यो पनि व्यवहारमा जनाइदिनु पर्यो।
खुसी हुन्छ।
अनि ड्रेस प्रोफेसनल्ली अघि नै भने युनिफर्ममा त अब हुन्छ नि, तर पनि तिमीले लगाउने लुगाले तिम्रो व्यक्तित्वको चाहिँ भनेको पहिचान दिन्छ।
हजुर।
च्यातिएको लुगा लगाएर मैले कहीँ गएर चाहिँ भनेको म बिजनेस गर्छु प्लस भनेको म यसरी ट्रेनिङ गराउँछु भन्यो भने मान्छेले भनेको त्यो पत्याउँदैन, बुझ्यौ नि?
पत्याउँदैन, पत्याउँदैन।
मैले वेल ड्रेस गर्नै पर्छ, ड्रेस एकदम इम्पोर्टेन्ट हो।
गर्नै पर्छ।
अनि क्लोजिङ, जस्तो कस्टमरमा क्लोजिङ गर्ने बेलामा जहिल्यै पनि thank you sir होइन, will love to see you again, त्यो प्यारोटिक चाहिँ नहुने, रोबोट सुगा जस्तो जहिले गोपी कृष्ण काउ मात्रै होइन कि, बुझ्यौ नि? विभिन्न शब्दहरू छन् जसले चाहिँ मान्छेलाई फेरि पनि दोकानमा आउन प्रेरित गर्दछ। सबभन्दा इम्पोर्टेन्ट ल सरस्वती भनेको तिमीले हाँस्न सिक्नु पर्यो। हाँस्यो भने मात्रै सबभन्दा पहिलो कुरो हुन्छ। आजलाई यही भयो कुरो, हाँस्ने, कस्टमरलाई ग्रिट गर्ने, अघि मैले जे जे भने यी कुराहरूलाई भनेको मजाले समराइज गर्ने, लेख्ने, बुझ्ने, प्रयोग गर्ने। यो ट्रेनिङ दिएको भनेको तिमीलाई यत्रो बेर यहाँ म आएर 2 घन्टा भयो नि म बसेको, यो 1.5-2 घन्टा जति बसेँ यसको मतलब चाहिँ के हो त भन्दाखेरि तिमीले केही सिक, जसले चाहिँ भनेको तिमीलाई भोलिका दिनमा तिम्रो पर्सनल ग्रोथ पनि होस्, बिजनेसमा हामीलाई ग्रोथ होस् भन्ने पनि कुरो हो कि। सम्मान कामको हो। ल आज यति, बाँकी भोलि प्रोडक्टहरूको बारेमा भोलि सिकौँला है त। ल धन्यवाद, यहाँनिर thank you पनि भनिदेऊ। ल thank you.